शुभ बिहानी समस्त श्रोता एवं दर्शकगणलाई हार्दिक नमस्कार गर्न चाहन्छु। युट्युब च्यानल एस्ट्रोलोजर लक्ष्मी ज्ञावली, फेसबुकमा ज्योतिष लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। विक्रम सम्वत 2081 साल चैत्र 24 गते रविवारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। सन् 2025 अप्रिल 6 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री श्री उत्तरायणी वसन्त ऋतु, सूर्योदय बिहान 5:51, सूर्यास्त बेलुकी 6:23 हुनेछ। चान्द्रमान अनुसार चैत्र शुक्ल पक्षको नवमी तिथि रामनवमी 44 घडी 51 पला उपर दशमी रहेको छ। पुनर्वसु नक्षत्र 10 घडी 56 पला उपर तिख्य रहेको छ। सुकर्म योग 43 घडी 11 1 पला उपर धृति रहेको छ। बालवकरण 15 घडी 44 पला उपर कौलव र तैतिलकरण रहेको छ। आज चन्द्रमा अहोरात्र कर्कमा हुनेछन्। जन्मिने जातक कर्क राशिका र चन्द्रमाको गोचर उत्तर रहनेछ। साथै आज उत्तर यात्रा शुभ रहनेछ। दाहिने चन्द्रमा पारेर पश्चिम यात्रा गर्न सक्नुहुने छैन, किनकि आज रविवार रहेको छ। राहुकाल बेलुकी 4:30 देखि 6 बजीसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातकहरू विगतको अनुपातमा प्रतिफल कम प्राप्त गर्नुहुनेछ। हरेक क्रियाकलापमा विघ्न बाधाहरू सिर्जना हुन सक्छन्। तसर्थ सकभर नयाँ काम नगर्नुहोला, गर्नै परे शुभ साइत र शुभ शगुनको प्रयोग गर्नुहोला। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ चलाकीका साथ चल्नुहोला। माता, भूमि र वाहनसँग सरोकार राख्ने क्षेत्र अन्य क्षेत्र, पेसा, व्यवसायभन्दा बढी पीडादायक हुन सक्छन्। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहन सक्छ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिको महसुस गर्नुहुनेछ। हिक्मत, साहस, मेहनत मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। छोटो यात्राको सम्भावना छ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ सरकारवाला पक्ष, भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले वाणी लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक बोली प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। विगतको भन्दा बचतको दर बढेर जानेछ। हर क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक प्रतिफल प्राप्त हुनेछ। साथै विगतको भन्दा बचतको दर बढेर जानाले मन प्रसन्न रहनेछ। विगतको तुलनामा परिवारजन, इष्टमित्र र बन्धुबान्धवहरूको सहयोगमा अभिवृद्धि हुनेछ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। समाजमा मान सम्मान प्रतिष्ठा अभिवृद्धि हुनेछ। विगतमा रोकिएका कामहरू सम्पन्न हुनाले मन प्रसन्न रहनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा सफल हुनुहुनेछ। वैदेशिक योग प्रबल रहेको हो। जब चन्द्रमाको 12th aspect रहन्छ, विदेश र घर बाहिरका क्रियाकलापमा सफलता बढी नै महसुस हुन्छ। तर परिवारजन, इष्टमित्र र नयाँ र पुराना क्रियाकलापमा जुन थालनी र सञ्चालन गर्दै हुनुहुन्छ त्यहाँ विघ्न बाधाहरू आउँछन्। आफन्तमा मनमुटाव, झैझगडा हुन सक्छ। सावधानीका साथ चल्नुहोला। खानपिनको खराबीको कारण स्वास्थ्य सम्बन्धी गडबडी पनि आउन सक्छ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ र पुराना क्रियाकलापमा सफलता बढी नै महसुस गर्नुहुनेछ। समाजमा मान सम्मान प्रतिष्ठा अभिवृद्धि हुनेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। साथै मान्यजन दाजु दिदीको सहयोगमा विगतको तुलनामा अभिवृद्धि हुनेछ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्थिवृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक आफन्तजन, इष्टमित्र, बन्धुबान्धवहरूको सहयोगमा अभिवृद्धि हुनेछ। नयाँ इष्टमित्रसँग चिन्जान हुन सक्छ। इष्टमित्रहरूकै माध्यमबाट महत्त्वपूर्ण कार्य सम्पन्न होला। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुन सक्छ। आजका लागि तपाईँको दिन फलिफापूर्ण छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको नवौं गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले धर्मलाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा लगानी गरिएको अनुपातमा बढी नै प्रतिफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। धार्मिक भावना अभिवृद्धि हुनेछ। पिता र गुरुजनहरूको सहयोगमा पनि उल्लेख्य प्रगति हुनेछ। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धन राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ। यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक चलाकीका साथ चल्नु जरुरी छ। यात्रामा विघ्न बाधा र कठिनाइहरू सिर्जना हुनेछन्। लगानी गरिएका परियोजनाहरूमा सोचेआटे अनुसार प्रतिफल प्राप्त नहुनाले मन खिन्न रहन सक्छ। हर क्रियाकलापमा बाधा व्यवधानहरू आउन सक्छन्। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या आउन सक्छ। खानपिनमा पनि जरुर ध्यान दिनुहोला। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक दाम्पत्य जीवनमा प्रेम, सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धव र सरोकारवाला पक्षले विगतको अनुपातमा बढी नै सहयोग प्राप्त गर्नेछन्। नयाँ र पुराना क्रियाकलापमा सफलता, नयाँ प्रेम प्रस्तावका लागि उचित दिन भएकाले हर क्षेत्र, पेसा, व्यवसायमा समग्रमा विगतको तुलनामा प्रतिफल बढी नै प्राप्त हुनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक शारीरिक मानसिक रूपमा तन्दुरुस्त हुनुहुनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हात माथि पर्नेछ। तर शत्रुहरू सलबलाउनेछन्, सबै निस्तेज हुनेछन्। शारीरिक मानसिक सन्तुष्टि पनि उच्च नै रहनेछ। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले आकस्मिक लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतको तुलनामा प्रतिफलहरू राम्रो प्राप्त गर्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानाले मन हर्षित रहनेछ। विशेषतः विगतमा बिग्रिएका कामहरू र फसेको धन असुल हुने योग परेको छ। त्यसैमा पनि शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने मामलोमा विगतको भन्दा बढी नै प्रतिफल प्राप्त हुनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।